नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई रेक्टिफिकेसन अफ एररसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियो चाहिँ क्लास 11 मा अकाउन्टेन्सी विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि उपयोगी हुनेछ। अब हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ, the following errors were located before preparing the trial balance. भनेपछि यो तलका गल्तीहरू चाहिँ ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि देखिएका गल्तीहरू हुन्। अब विद्यार्थी मित्रहरू, ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि देखिएको गल्तीहरू यदि वान साइडेड एरर हो भने तपाईले लेजर एकाउन्ट बनाएर त्यहाँ सच्याउनु पर्ने हुन्छ। तर यो तिनैवटा गल्तीहरू चाहिँ टु साइडेड एररहरू हुन्, त्यही भएर हामी जर्नल इन्ट्री पास गरेर यो गल्तीलाई के गर्छौँ, सच्याउँछौँ है। अब हेर्नुहोस् त, नम्बर एमा के लेखेको छ, purchase goods worth rupees 10,000 was recorded as sales. भनेपछि हामीले सामान पर्चेज गरेका थियौँ 10,000मा हैन, तर त्यसलाई सेल्स भनेर रेकर्ड गरियो। भनेपछि अब तपाईँले करेक्ट इन्ट्री के हुन्छ त्यो थाहा हुनु पर्यो है। करेक्ट इन्ट्री के हुन्छ, purchase account debit to cash account, correct entry यो हुन्छ। तर अकाउन्टेन्टले के गर्यो भन्दाखेरि यसलाई बिक्री भयो भनेर रेकर्ड गरिदियो। अकाउन्टेन्टले cash account debit to sales account भनेर रेकर्ड गरिदियो। अब हामीले सच्याउनु पर्ने हुन्छ। अब सच्याउँदाखेरि यो करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गर्नुपर्ने हुन्छ। अब यो डिभाइडको साइन हटाउनको लागि तपाईँले के गर्नु पर्यो, यो रङ इन्ट्रीलाई उल्टाइदिनु पर्यो। उल्टाउँदाखेरि यहाँ मल्टिप्लाई साइन हुन्छ हैन। अब माथि के हुन्छ, sales account debit to cash account हुन्छ। अब यो त जस्ता तस्तै लेखौँ यहाँ, purchase account debit to cash account. अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो दुईटा क्यास अकाउन्टलाई जोडेर क्रेडिटमा लेख्नु पर्यो र डेबिटमा purchase account debit sales account debit लेख्नु पर्यो। भनेपछि अब रेक्टिफाई इन्ट्री के हुन्छ, purchase account debit sales account debit to cash account. अब विद्यार्थी मित्रहरू, अमाउन्ट तपाईँले कति लेख्नु पर्यो, अमाउन्ट हेर्नुहोस् त 10,000, यहाँ 10,000 लेख्नु पर्यो, यहाँ 10,000 लेख्नु पर्यो र क्यासमा 20,000 लेख्नु पर्यो। अब यो इन्ट्रीलाई तपाईँले यहाँ देखाइदिनुहोस् है। ल यहाँ लेखौँ, purchase account debit sales account debit to cash account. अब अमाउन्ट लेख्नुहोस् यहाँ 10,000, 10,000 र यो दुईटा जोड्नुहोस्, यहाँ लेख्नुहोस् 20,000 र यहाँ narration being rectified the errors लेख्नुहोस्। ल यो सकियो है। ल अब हामी बी नम्बरको पनि यसरी नै सच्याउँछौँ। ल पहिला यो मेटिदिउँ त। अब बी नम्बरको हेर्नुहोस् यहाँ के लेखेको छ, sold goods to Hari of rupees 20,000। भनेपछि हामीले हरिलाई 20,000 को सामान बिक्री गरेका छौँ है, तर यहाँ हरिबाट पर्चेज भयो भनेर रेकर्ड गरिदिएको छ। भनेपछि यसो करेक्ट इन्ट्री के हुन्छ है, Hari's account debit, Hari's account debit to sales account हुन्छ है। Hari's account debit to sales account हुन्छ, तर अकाउन्टेन्टले के पास गरिदिएको छ, purchase account debit to Hari's account भनेर पास गरिदिएको छ। अब यसलाई हामीले सच्याउनु पर्यो। अब यसको लागि के गर्नु पर्यो, करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरिदिनु पर्यो। अब यो डिभाइडको साइन हटाउनलाई मल्टिप्लाई गर्नु पर्यो र यसलाई उल्टाइदिनु पर्यो। Hari's account debit, Hari's account debit to purchase account, purchase account. अब यसलाई जस्तो चाहिँ यहाँ लेखौँ, Hari's account debit to sales account. अब विद्यार्थी मित्रहरू नयाँ इन्ट्री के हुने भयो, अब हरिज अकाउन्ट डेबिट हुने भयो to purchase account to sales account हुने भयो है। नयाँ इन्ट्री के हुने भयो, Hari's account debit to purchase account.
to sales account हैन। अमाउन्ट कति हुने भयो? अमाउन्ट चाहिँ तपाईँले 20,000, पर्चेजमा 20,000 लेख्नु पर्यो, सेल्समा 20,000 लेख्नु पर्यो र हरिमा 40,000 लेख्नु पर्यो। अब यसलाई यहाँ देखाउनुहोस्, Hari's account debit, Hari's account debit to purchase account, यो 20,000, to sales account 20,000 र यहाँ 40,000। अब यहाँ लेखौँ बिङ रेक्टिफाइड the errors. ल, यो बीको पनि सक्यो। अब हामी यो लास्टको पनि यसरी नै सच्याउँछौँ है त। अब हेर्नुहोस् त, लास्टमा के लेखेको छ सी नम्बरमा, paid salary to Gopal rupees 15,000 भनेपछि हामीले गोपाललाई स्यालेरी पेड गरेका छौँ। Was debited to Gopal's account, तर उसको खातालाई डेबिट गरिदिएका छौँ। गर्नुपर्ने salary account debit to cash account हो, तर गरिदेऊ के? Gopal's account debit to cash account गरिदियो होइन। हुनुपर्ने चाहिँ के हो? Salary account debit to cash account हो। रङ इन्ट्री के गरिदियो? Gopal's account debit to cash account गरिदियो होइन। अब हामीले के गर्नु पर्यो? सच्याउनु पर्यो। सच्याउनुलाई तपाईँले के गर्नु पर्यो? यसलाई उल्टाइदिनु पर्यो र यहाँ मल्टिप्लाई साइन राख्नु पर्यो है। अब के हुन्छ? Cash account debit to Gopal's account. अब यो लेखौँ यहाँ salary account debit to cash account. अब विद्यार्थी मित्र, यो क्यास एकाउन्ट र यो क्यास एकाउन्ट चाहिँ काटिन्छ। अब रेक्टिफाई इन्ट्री के भन्छ? Salary account debit to Gopal account भन्छ है। यही कुरोलाई तपाईँले यहाँ लेख्नु होला, number C, salary account debit to Gopal account. ल, number C, salary account debit to Gopal's account. Amount कति हो? 15,000, 15,000। अब यहाँ न्यारेसन लेखौँ, बिङ रेक्टिफाइड the errors. ल, यति गर्नुभयो भने तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।